होइन, अहिले त लगाइसक्यो, अहिले त जे पनि गर्न सक्ने भइसक्यो मैले।
अहिले त पुरानो लगाइसक्यो। ठाउँ ठाउँमा नर्भस बनाइदिरहने क्या मलाई, पहिला पहिला नर्भस बनाइदिरहने। अनि मलाई त्यस्तो हुन थाल्यो कि पछि नि
म भन्छु एकछिन, म भन्छु साडीमा अब यसो हावा आएर नाइटो देख्यो भने डायलगै भन्न नसक्ने भने।
प्रियंकासँग छिन्छ भने त्यसै जिउ गरौँ किन भएर नि क्या, घरिघरि नाच्दाखेरि अर्को के देखाइदिने।
ल
तपाईँले यस्तो मुडमा नाचिन्छ नि, दिलीप दाइ यता हेर्नुहोस् त भने अर्कै चिज देखाइदिने, त्यहाँ धेरै खतरा।
कतिको प्रिपेरेसन चलिरहेछ विवाहको?
एकदमै चलिरहेछ,
होइन यो चाहिँ पछि सोध्नु नि यार, मेरो अगाडि सोध्नुपर्छ, कस्तो दिक्क लाग्यो यार।
भनेपछि तपाईँ प्रियंका र आयुष्मानको विवाहमा उपस्थित हुनुहुन्न।
हजुर के भने, को हो आयुष्मान भने, को उहाँ, को हो? प्रियंका मात्रै चिन्छु मैले, एक नम्बरमा प्रियंका प्रियंका प्रियंका।
भ्यालेन्टाइन्स डेमा उहाँहरूले डेट अनाउन्समेन्ट गर्दै हुनुहुन्छ। तपाईँले त्यो बिहेलाई लिएर खास के कुरा मनमा उब्जिरहेछ?
म सुन्न नपरोस् त्यो दिन, म त्यो दिन टिभी, इन्स्टाग्राम, फेसबुक के पनि हेर्दिनँ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग यति बेला हुनुहुन्छ दुईजना लक्का जवान र हामी दुईजना लक्कासँग जवानीका कुराकानी गर्नेछौँ र लक्का जवान त आइहाल्छ। मसँग हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको प्यारो अभिनेता दिलीप रायमाझी र अलराउन्डर अभिनेत्री प्रियंका कार्की। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ। र यो रमाइलो टिभीमा रमाइलो दिलीप रायमाझीको रमाइली प्रियंकाको नमस्ते।
नमस्ते। उहाँले सबै भनिसक्नु भयो कि।
र लक्का जवानको मुसुक्क हाँसन बोलको गीत आजै मात्र रिलिज भएको छ। भिडियो हामीले भर्खरै हेऱ्यौँ, एकदमै राम्रो बनेको छ। केरा र स्याउहरू धेरै प्रयोग गरिएका रहेछन्। त्यो स्याउ केरा ओरिजिनल थिए अथवा तपाईँहरूले के भन्छ डुप्लिकेट?
होइन, ओरिजिनल थियो, किनभने कतिचोटि मैले टेक गर्दै म खाइ पनि रहेको थिएँ कि, पुस्तो सफा गर्दै खाँदै, फेरि अर्को टेकमा अर्को युज गर्दै, सो ओरिजिनलै थियो सबै।
ओरिजिनल। ओ, तपाईँ त यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ, त्यति धेरै स्याउ र केरा कहाँबाट भेला पार्नुभयो?
अवश्य पनि मार्केटबाट फुलबारी फलफुलको एउटा गोदामबाटै उठाएर लिएर आएको।
फेरि त्यति गाह्रो छैन नि स्याउ र केरा त पाउन त, नेपालमा त जतिखेर पनि पाउने फलफुलहरूमा पर्छ। सो
ओके, र यो स्वास्थ्यको लागि एकदमै लाभदायक पनि हुन्छ स्याउ र केरा। र लक्का जवान, ल किन हाँसिरहेको छन् छेउको मान्छेहरू? र
मदन हो, त्यस्तै हो।
स्याउ र केराको नाम आएको उसलाई हाँस उठिहाल्छ। एनिवेज, अनि Priyanka welcome back.
Thank you, thank you.
कस्तो रह्यो Barcelona tour?
एकदम रमाइलो रह्यो। बार्सिलोना चाहिँ हाम्रो फर्स्ट स्टप थियो, तर त्यसपछि हामी अझै फ्रान्स अनि स्विजरल्यान्ड पनि गएर आयौँ, सो रमाइलो रह्यो।
र बार्सिलोनाको अफिसियल फेसबुक पेजबाट तपाईँको फोटो पनि सेयर भएको थियो। तपाईँलाई त्यति बेला त्यो फोटो सेयर हुँदा कतिको खुसी लागेको थियो?
मैले त पछि मात्र थाहा पाएको थिएँ होइन, तर हुन चाहिँ बार्सिलोनाको फेसबुक के इन्स्टाग्राम जसले चलाउनुहुन्छ उहाँले चाहिँ मसँग अब दुई तिनचोटि गेमको बारेमा यताउतिहरू कुरा गर्न आउनु भएको थियो, अनि त्यो चाहिँ मैले फर्स्टमा स्टोरिजहरूमा देखिसकेको थिएँ, तर पेजमा फोटो आएको त मैले पछि मात्र थाहा पाएको थिएँ। तर त्यो लेभलको सम्मान अनर नेपाललाई गर्नु र हाम्रो अझ we love Nepal पनि लेख्नु भएको थियो त्यो पोस्टमा, सो मलाई एकदम राम्रो, एकदम राम्रो फिल चाहिँ भएको थियो।
कतिपयले चाहिँ त्यो पोस्ट नेपालमा मात्रै हेर्न मिल्ने, अरू देशमा चाहिँ हेर्न नमिल्ने भनेर पनि भनिरहनु भएको थियो, त्यस्तै थियो कि अथवा त्यो भनिएको मात्रै हो?
मैले त बार्सिलोनाबाटै देखाएको थिएँ, मैले पोस्ट पनि गरेको थिएँ होइन, सो देखिन्थ्यो होला I think सबैतिरबाट।
ओके, एनिवेज, फेरि अब लक्का जवानतिरै जाउँ। तपाईँ त जहिले जवानी हुनुहुन्छ है, यसको राज के हुन सक्ला?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यही हो मेरो एन्सर।
भनेपछि म जवान छु भन्न, म त छु नै, तपाईँ पो हुनु चाहिँ अलिकति।
त्यही त, फुलको आँखामा फुलै संसार नि होइन, काँडाको आँखामा काँडा संसार। धेरै भन्नै परेन, धेरै बोल्नै परेन, अब आफ्नो हेराइ हो, आफ्नो बुझाइ हो होइन, के के हो।
हो, एकदम राइट।
प्रियंका के लाग्छ कि प्रियंकाले अघि नै भन्नुभएको थियो यो गीत लन्चमा पनि मेरो ड्रिम्स कम ट्रु भनेर भन्नुभएको थियो होइन, र सँगै पनि सँगै हुनुहुन्छ जस्तो लागिरहेको छ कि छैन? चिमुट्ने हो कि एकचोटि?
होइन, अहिले त लगाइसक्यो, अहिले त जे पनि गर्न सक्ने भइसक्यो मैले।
अहिले त पुरानो लगाइसक्यो।
र नाइ नभन्नु ल 5मा तपाईँहरूले एकदम छोटो स्क्रिन सेयर गर्नुभएको थियो र लक्का जवानमा चाहिँ फुल फ्लेज एक्टर एक्ट्रेस हुनुहुन्छ प्रियंका कार्की। एज अ पर्सन कस्तो लाग्यो तपाईँलाई?
अवश्य पनि सारा संसारले रुचाउनु भएको, सारा नेपालीहरूले आज उहाँलाई रुचाउनु भएको छ भने अब मैले पनि उहाँको सुटिङ हेर्न पुगेको थिएँ म पहिलोचोटि होइन,
मेरो फर्स्ट फिल्म सुट भएर बेलामा उहाँ त्यसमा पनि हुनुहुन्छ नि, सानो थ्री लभर्स मुभीमा क्यामियो गर्नुभएको छ, तर त्यतिखेर हाम्रो त्यस्तो यस्तो राम्रो चिनजान थिएन।
सुट भएर थियो। हामीसँगै सिन थिएन, उहाँको सङ थियो। अनि म रातभरि उहाँको सङ हेरेर बसेको थिएँ। उहाँको एनर्जी एउटा मलाई त्यो बेलामा एकदम खुसी लागेको थियो कि हाम्रो फिल्म इन्डस्ट्रीमा होइन एउटा नयाँ यस्तो राम्रो ट्यालेन्ट एउटा एक्ट्रेसको इन्ट्री हुँदैछ भनेर त्यो बेलामा मैले चाहिँ एउटा मलाई थाहा थियो उहाँ चाहिँ एउटा यस्तो राम्रो ट्यालेन्ट इन्ट्री गर्दै हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा भनेर त्यो बेलामा गर्व लागेको थियो। र कहिले चाहिँ उहाँसँग फिल्म खेल्ने मौका पाउँला भनेर मलाई पनि आतुर थिएँ म। धेरै इन्टरभ्यूहरू पनि भनेको थिएँ मैले, तपाईँलाई को मनपर्छ भन्दा मलाई एकदम प्रियंका कार्कीसँग फिल्म खेल्ने मन छ मैले भन्दै गइरहेको थिएँ, तर त्यो अवसर जुधेको थिएन। 9 नम्बर लभमा चाहिँ सानो एउटा मौका पाएको थिएँ, तर लक्का जवानमा चाहिँ फुल फेजमा हामी एकदम लङ एकदम नाच्ने गाउनेदेखि लिएर रोमान्स सबै कुराहरू सिनेमामा सेयर गर्ने मौका पायौँ, उहाँसँग काम गर्ने मौका पायौँ। अलिकति बढी गाली चाहिँ गर्ने उहाँ मलाई।
गाली केमा?
अब म अलिक काम बिगारेर नि अब कहिले कहिले डाइलेक्ट बिर्सिने हुन्छ नि, अब अलिकति अब डाइलेक्टहरू बिर्सिने, अब उहाँको जस्तो एनर्जी म नाच्न नसक्ने होइन, अनि त्यसले गर्दाखेरि अलिक घरिघरि मलाई ठाउँ ठाउँमा नर्भस बनाइदिइरहने क्या, मलाई पाइला पाइला नर्भस बनाइदिइरहने।
त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदै होइन, एनर्जी एकदम छ उहाँको होइन। होइन उहाँ आफै जस्तो म भन्छु एकछिन, म भन्छु मेरो अफिसको एउटा सिन छ होइन, त्यसमा अफिसको सिनमा मैले साडी लाउनु पर्ने छ कि, अनि साडीमा अब यसो हावा आएर नाइटो देख्यो भने डाइलगै भन्न नसक्ने भने त्यस्तो के
अनि मलाई त्यस्तो हुन थाल्यो कि पछि नि, पछि त म यस्तो भएँ नि फिल्ममा नि, आज कोसँग सिन छ भन्थेँ क्या, प्रियंकासँग सिन छैन भनेपछि खुसी लाग्ने क्या, प्रियंकासँग सिन छ भने त्यसै जिउ गरौँ भएर आउने क्या।
किन नाइटो देखिन्छ भनेर?
अब मलाई के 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 जिस्काइ जिस्काइ के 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 गरेर नर्भस बनाइदिएर 3-4 टेक 5 टेक 6 टेक।
नर्भस हुने भने
अब म पहिला पहिला कस्तो थियो भने
5 6 होइन 11 12 17
अब म
भनेपछि प्रियंकाले त इन्टेन्सनली देखाएको।
अनि म के गर्नु हो नि त, पहिला नेगेटिभमा काम गर्ने हामी होइन, मलाई हामी यति रिहर्सल गर्थ्यौँ 1 टेक 2 टेक, मैले लाइफमा 2 टेक पनि हतपत दिन्न थिएँ क्या, म त्यस्तो पर्फेक्ट गर्थेँ पहिला पहिला। तर 12-13 टेक होइन 12-13 टेकहरू लिइदिने क्या, नर्भस बनाइदिने मलाई,
मैले होइन आफैले हो, मैले होइन है,
नायिकाको नाइटो देखाएर।
मैले त्यो त एक दिन हो।
ओके।
अनि
अनि घरिघरि नाच्दाखेरि अर्को के देखाइदिने,
ल
तपाईँले त्यो गाना हेर्नुहुन्छ यस्तो मुडमा नाचिन्छ नि, दिलीप दाइ यता हेर्नुहोस् त भनेर अर्कै चिज देखाइदिने, त्यहाँ धेरै खतरा।
होइन मेरो लेहेङ्गामा यहाँसम्म स्लिट हाल्दैछ नि त,
स्टेप पनि बिर्सिँदैन, अलिक बिर्सिँदैन, मेरो गल्ती हो। अनि 12-13 टेक्दैन, क्यामराम्यान रिसाउने, यता प्रड्युसर रिसाउने, उता डाइरेक्टर रिसाउने, सबै।
मैले चाहिँ फेरि केही मिस्टेक गरेको नहुने कि, अनि सबले उहाँलाई गाली गर्ने कि,
अनि गाली खाने म क्या। यो चाहिँ लक्का जवानको यो सुटिङको दौरानको
ओके, भनेपछि तपाईँहरूले एकदमै रमाइलो गर्नुभएछ सेटमा होइन प्रियंका?
उसलाई चाहिँ रमाइलो भयो, सबैलाई रमाइलो भयो, गाल खाने चाहिँ म थिएँ नि त।
एकदम रमाइलो।
तपाईँले त झन् ऊ फिल आउनु पर्ने त होइन र?
फेरि एकदम उपद्रो कामहरू गर्ने नि त। अब एउटा बाइकको सिन थियो होइन, बाइकमा त्यो ह्यान्डलहरू मिलेको छैन, हात नछोड्नु भने हात छोडिदिने, म पछाडि बसिरहेको छु हात सात माथि छोडिदिने, एकचोटि त पिर्दियो जस्तो लागेको थियो कि मान्छे साँच्चै अटेरी बच्चाहरू जस्तै कि
अनि मैले के थाहा छ, अबदेखि मलाई आइन्दा हात छोडेर बाइकमा होइन, मलाई सरी भन्ने आयो, जति पनि गल्ती गरेको छ सरी भन्नु, नत्र म सबैलाई सरी
राखेर ल मलाई सरी भन रे सिनमा, सबैको लागि सरी भन् नत्र भने म समाउँदिनँ अरे, सरी सरी भनेको पछाडि
तपाईँहरू त बच्चाहरूभन्दा पनि धेरै बच्चा हुनुभएछ त होइन? I think यो एउटा
यस्तो डरलाग्दो बाटोमा हात साथ छोडिदिनु। अब अहिले मलाई जति पनि नराम्रो भनेको छ तिमीले रे, जति गाली सबैको लागि सरी भन्नु, यसरी राखेर बाइकमा हाइवेमा।
अहिले फेरि एकचोटि गाली गरिदिनु न प्रियंका, कसरी गर्नुभएको थियो एकचोटि अडियन्सहरूको लागि पनि इन्ट्रेस्टिङ हुनसक्छ।
त्यसो नगर्नु, बेच्नु नगर्नु यार,
त्यसो होइन, मैले एउटा युज गरेँ। उहाँ चाहिँ कस्तो छ भने नि फर्स्ट टेक चाहिँ प्रायः जस्तो अति बबाल दिने कि, त्यो अब त्यो पहिलादेखि त्यो नेगेटिभमा काम गर्ने बानी भएर होला, अनि त्यो बिग्रियो भने चाहिँ सिद्धियो।
गयो सिद्धो।
अनि म जहिले जिस्काउने बिग्रियो होइन, म पुर्दालाई पनि भन्थेँ ल पुर्दा अब 7-8 टेक हो, अब म एकछिन दुई तिनवटा अनि
त्यसपछि त र तिमी म सब गलाएको धक्का हाल्नु पर्ने।
बिर्सिने घरि के बिर्सिने, अनि म चाहिँ फुल त्यहाँ रियाक्सन दिइरहेको छु नि। पछि पछि मैले पुर्दालाई दाइ 4-5 टेक म के गर्दिनँ बिग्रिहाल्छ भन्ने कि,
अनि त्यसपछि के भन्नुहुन्थ्यो प्रियंकाले?
अनि उसले उल्टे पनि गाली गर्ने, मैले नि तर जिस्काएर
अनि कहिले कहिले मिस्टेकले छ नि, उसले पनि कहिले कहिले झुक्केर मिस्टेक गर्थ्यो
मैले कहिले मिस्टेक गरेँ भने ताली बजाइदिने भनेर, ताली बजाइदिने।
त्यसपछि त मैले गाउँ उठाएको थिएँ, मैले त गाउँ उठाउँथेँ, प्रियंकाले नि बिगार्छ, यो बिगारेको प्रियंकाले भनेर क्या। त्यसपछि मेरो पालो
मैले केही मिस्टेक गरेँ, फेरि मेरो मिस्टेक चाहिँ कस्तो हुन्छ नि, लेहेङ्गामा टेकेर डिसब्यालेन्स हुने जस्तो हुन्छ नि, त्यस्तो भएर कट भयो भने जस्तो इयरिङ झऱ्यो भने पछाडि फर्केर होल क्राउडलाई ए मैले बिगारेको होइन प्रियंकाले बिगारेको गर्ने कि, कस्तो होला त,
धेरै धेरै मैले बिगारेको हुन्थ्यो, लास्टमा बल्ल बल्ल बिग्रिन्थ्यो, त्यो पनि अब दोष दिनु परिहाल्यो नि।
तपाईँ चाहिँ भनेपछि उसको गल्ती खोज्नुहुन्थ्यो।
खोजेर त हिँडेँ होइन, तर अब के गर्ने, अब खोज्नु पर्ने स्थिति आयो।
भेटाइहाल्यो भने रमाइहाल्ने कि।
भनेपछि बिहाइन्ड the scene त एकदमै रमाइलो भएछ होइन? टेक बिगारेको खण्डमा स्क्रिनमा चाहिँ कतिको रमाइलो गर्नुभयो तपाईँहरूले, भूमिकामा र कथामा कतिको रमाइलो गर्नुभयो प्रियंकाले लक्का जवानको?
एकदम। सो जस्तो हामी यो अन स्क्रिन यो नोकझोक छ नि, सो फिल्ममा पनि त्यही देख्नुहुन्छ क्या। जस्तो हाम्रो क्यारेक्टर एकअर्कालाई चाहिँ कति समयसम्म एकअर्कालाई त तर मम भनेर सम्बोधन गर्ने, त्यो एकदम त्यो क्लोज वेमा, क्लोज भन्नाले अब एउटा यस्तो कथा देख्नुहुन्छ कि सानैबाट सँगसँगै हुर्किन्छ नि होल गाउँ जस्तै। सो त्यस्तो वेमा चाहिँ अब पहिलादेखि चिनिरहेको क्यारेक्टर जिस्किनु पर्ने, चल्नुपर्ने, अनि सो त्यो because हाम्रो अफ स्क्रिन केमिस्ट्री पनि यति राम्रो थियो, हामी त्यो मिल्यौँ। सो त्यसले गर्दाखेरि अन स्क्रिन पनि एकदमै सजिलो भयो क्या। सो जुन जुन पार्टमा रमाइलो नोकझोक गर्नुपर्ने पार्टमा त्योहरू गरिहाल्यो। अब इमोसनल सिन्सहरूमा त्यसमा त अब उहाँ यति राम्रो पर्फर्मर हुनुहुन्छ र मैले यति राम्रो पर्फर्मरको साथ पाएपछि अभियसली मेरो पनि अलिअलि राम्रै नै निस्किन्छ। त्यस्तो भएपछि आफ्नो को एक्टरमा धेरै भर पर्छ नि त। सो एकदम राम्रो रह्यो उहाँसँग यो भूमिका गर्दा, यो क्यारेक्टरमा हामी दुईजना काम गर्न पाउँदा चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो, रिफ्रेसिङ, रमाइलो, कहिले बोर नहुने उहाँसँग।
त्यो त थाहा नै भइसक्यो होइन। र लक्का जवानको टाइटल सङ रिलिज भएको छ अहिले, सेकेन्ड सङ रोमान्टिक प्लस लोक फ्लेभरको गीत रिलिज भएको छ। तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, कतिको प्रेसर फिल भइरहेछ अहिले?
केही हुँदैन उहाँ
म त्यस्तो म प्रेसर लिने मान्छे नै होइन। अहिले म प्रेसर दिने टाइपको पनि
दिने उल्टै।
तपाईँ प्रेसर दिने मान्छे नै हो।
होइन, प्रेसर दिने पनि होइन, लिने पनि होइन। म चाहिँ एकदम रमाउने टाइपको मान्छे हो होइन। अब भ्यालेन्टाइन डे पनि आउँछ।
प्रियंका आज हाम्रो सुटिङ छिटो सकाउ भन न, मेरो भोलि एउटा काठमाडौँमा काम छ। मैले भन्न मिल्दैन, म प्रड्युसर हो होइन, तिमीले भन्न मिल्छ, यस्तो प्रड्युसर हो।
बिन्दास प्रड्युसर।
हजुर, अलिक बिन्दासै थिएन कि जिम्मेवारी चाहिँ दाईहरूलाई दिएको थिएँ मैले होइन, जो चाहिँ अब हाम्रो किरण दाई, शिवर दाई, उहाँ चाहिँ जुन एउटा जिम्मेवारी बोकिसकेको मान्छे, त्यो जिम्मेवारी बोकेर हिँड्न सक्ने मसँग त्यो ऊ छैन। त्यसले गर्दाखेरि म अलिकति भनौँ न, त्यो जिम्मेवारी बोक्ने बित्तिकै कसरी नाच्नु, कसरी स्याउ चाहिँ स्याउ गाला के स्याउ रातो के राम्रो भन्दै कसरी हिँड्नु होइन।
के
होइन, त्यसले गर्दा
र हेर्नुहोस् त, तपाईँलाई गाली गर्ने मान्छे रसिली हँसिली फरासिली प्रियंका कार्कीको चाँडै विवाह हुँदैछ र भ्यालेन्टाइन्स डेमा उहाँहरूले डेट अनाउन्समेन्ट गर्दै हुनुहुन्छ। तपाईँलाई त्यो बिहेलाई लिएर खास के कुरा मनमा उब्जिरहेछ?
म सुन्न नपरोस् त्यो दिन। म त्यो दिन टिभी, इन्स्टाग्राम, फेसबुक के पनि हेर्दिनँ, न्युज, रेडियो के पनि डाँडातिर गएर बस्छु म। कुनै डाँडातिर गएर मजाले डाँडातिर हेरेर म हिमाल हेरेर बस्छु म।
कस्तो पापी होला है, हेर्नु त।
तपाईँ
होइन, अब के आफूलाई राम्रो लाग्ने मान्छे कसरी सुन्नु त्यस्तो? हिमाल हेरेर बस्छु म, हिमाल हेर्छु, पहाड हेर्छु, म हिमालसँग गफ गरेर बस्छु त्यो दिन, हिमालसँग पहाडसँग गफ गरेर बस्छु त्यो दिन
तपाईँहरूको कुरा थाहा छ फेरि, म भर्खर विवाहित भइसकेपछिको सबभन्दा धेरै तपाईँले मलाई देख्ने हो प्रमोसनमा, त्यो अभोइड गर्नै सक्नुहुन्न।
भनेपछि हेर्नुहोस् त, उहाँको मन दुखाएर प्रियंका बिहे गर्दै हुनुहुन्छ फाइनल्ली होइन?
कस्तो फाइनली फाइनली।
होइन।
तर हो, त्यो शब्द युज गर्न मिल्छ अहिले, धेरै भइसक्यो नि त यो कुरा भइरहेको, बिहा चाहिँ नभइरहेको। कस्तो इन्टरभ्यू होला त हामीभन्दा धेरै हाँस्ने।
होइन, मैले खासमा फाइनल्ली नै भनेको थिएँ कि प्रियंकाले अझै त्यसमा फाइनल्ली भनेर पस्दै।
फाइनली
र तपाईँ चाहिँ विवाहको लागि एकदम घरबाट अघि नै भन्नुभएको थियो गोली हान्नुहुन्छ भनेर होइन?
अब पनि गरेन भने त बाँधेर लगेर राखिदिन्छु होला मण्डपमा, हात खुट्टा बाँधेर।
ओके, कतिको प्रिपेरेसन चलिरहेछ विवाहको?
एकदमै चलिरहेछ,
होइन, यो चाहिँ पछि सोध्नु नि यार, मेरो अगाडि सोध्नुपर्छ, कस्तो दिक्क लाग्यो यार। अरू सोध्नुहोस्, तपाईँले सोध्नुहोस्, लक्का जवानको बारेमा सोध्नुहोस्, लक्का जवानको रोलको बारेमा सोध्नुहोस्, भावी योजना के के सोध्नुहोस् न, बिहेकै बारेमा किन सोध्नु पऱ्यो? मेरो अगाडि आएर यार तपाईँले मलाई चाहिँ नि, उहाँले मलाई चाहिँ तपाईँले गोली तर्साइरहेको जस्तो लाग्यो, माइक होइन गोली तर्साइरहेको जस्तो लागेर चाहिँ डाइरेक्ट यहाँ नै हान्ने गोली क्या, के गरे यस्तो?
तपाईँलाई प्रियंका र आयुष भनेपछि तपाईँ प्रियंका र आयुष्मानको विवाहमा उपस्थित हुनुहुन्न?
हजुर के भने को हो आयुष्मान भने को उहाँ को हो? प्रियंका मात्रै चिन्छु मैले, एक नम्बरमा प्रियंका प्रियंका प्रियंका।
त्यति हो, सिद्धि हो।
मलाई त थाहा छैन मलाई को हो उहाँ भने। अरू क्वेसन गर्ने गर्नुहोस् नत्र म हिँड्छु है यहाँबाट।
न त
अब यो बिहाको कुरा गर्नु पनि निस्किन्छ यहाँबाट।
ओके, लक्का जवान चैत 21 गतेबाट रिलिज हुँदैछ।
चैत 21 गते
चैत 21 गते ट्रेलर कहिले आउँदैछ?
ट्रेलर चाहिँ बरु भन्नु, चैत 1 गते ट्रेलर चैत 1 गते आउँदैछ।
र फाइनल्ली प्रियंका विवाह हुन्छ नि होइन?
हुन्छ हुन्छ हुन्छ। हजुर,
Thank you so much. र मलाई लाग्छ यो इन्टरभ्यू एकदमै धेरै नै रमाइलो भयो र कतिपय हामीले एकदम नोकझोकमा गरिएका कुराहरूलाई सिरियस रूपमा नलिन पनि आग्रह गर्छौँ। हिजोबाट चाहिँ मलाई अलिक धेरै हाँस्यो कि भन्ने कमेन्ट्स आइरहेछ, जुन मेरो हाँसो नेचुरलै हो होइन।
राम्रो हो, हाँस्नु भनेको एकदम राम्रो हो लाइफमा, एकदम राम्रो हो।
Thank you so much. अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि हामीले बनाएको चलचित्र लक्का जवान निकै राम्रो चलचित्र बनेको छ होइन।
यो सङ पनि रिलिज भएको छ, सङलाई पनि हेरेर चाहिँ सब्सक्राइब गरेर एकदमै अझै अझै ल्याइदिनु होला अनि फिल्म हेरिदिनु होला।
ट्रेन्डिङमा ल्याइदिनु होला।
लक्का जवान यही चैत्र 21 गते चल्दैछ, यही नै भन्न चाहन्छु म।
ओके प्रियंका,
सबै दर्शकलाई यही भन्छु, यति धेरै माया दिनुभएको छ अहिलेसम्म हामीलाई, हाम्रो गीतहरूलाई, हाम्रो चलचित्रहरूलाई, र यो एउटा नयाँ गीत लिएर हामी आएका छौँ। मलाई चाहिँ पर्सनली एकदमै मन परेको गीत हो, क्याची छ, अलिकति नोकजोक छ गीतमा, तर अलिकति लोक फ्लेभर पनि छ। सो यहाँहरूले पक्कै पनि रुचाउनुहुन्छ होला। अनि अब त एकदमै बिहा सिजन पनि हो, सो यो गीत एकदमै बजोस् घर घरमा, सबैको बिहामा, पार्टीमा होइन। सो चैतबाट चाहिँ
अरूहरूको बिहामा, सबैको बिहा, अरूहरूको बिहामा बजोस्।
चैतमा हाम्रो मुभी रिलिज हुँदैछ, मुभीलाई पनि माया गरिदिनु होला। Thank you, bye
Thank you so much. लक्का जवान चैत 21 गतेबाट आउँदैछ। शिवहरि पौडेलले निर्देशन गर्नुभएको, दिलीप रामाजी, किरण केसीको समूहले निर्माण गर्नुभएको छ। धेरै धेरै सफलताको शुभकामना। यो मुसुकै हाँसो बोलको गीत र भिडियो एकदम राम्रो बनेको छ, हेरेर प्रतिक्रिया व्यक्त गर्नुहोला र इन्टरभ्यू पनि के कस्तो लाग्छ कृपया आफ्नो मत राख्न नभुल्नुहोला। Thank you so much, bye bye, take care, see you very very soon, bye.
bye, thank you.
Bye.